नमस्कार साथीहरू, आज जेठ 17 गते शनिबारको दिन, सार्वजनिक बिदाको दिन। यस्ता बिदाका दिनहरूलाई सदुपयोग गर्दै आफूले जानेका, बुझेका, सिकेका कुराहरू भिडियो मार्फत तपाईहरुलाई सेयर गर्ने उद्देश्यका साथ आजको भिडियोमा हामीले नेपालको शेयर बजारमा लिस्टेड नन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेका विभिन्न नन लाइफ इन्सुरेन्स कम्पनीहरूले आर्थिक वर्ष 81-82 को थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टको आधारमा नन लाइफ इन्सुरेन्स कम्पनीहरूलाई विश्लेषण गर्दा कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखेर टप 5 नन लाइफ इन्सुरेन्स कम्पनीमा कुन कुन परे भन्ने बारेमा यो सेक्टरको फन्डामेन्टल एनालाइसिस गर्नुको साथसाथै यसलाई प्राइस एक्सनबाट, टेक्निकल एनालाइसिसबाट यो सेक्टरलाई विश्लेषण गर्दा वर्तमान अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र यो सेक्टरको एउटा अब्बल फन्डामेन्टलिस्ट कम्पनी नेको इन्सुरेन्स कम्पनीलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र अझ तपाईहरुलाई यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेका 13वटा कम्पनीहरूको वित्तीय सूचाङ्कलाई केलाएर कुन कम्पनी वित्तीय सूचाङ्कमा अब्बल र सबल छ भन्ने बारेमा जानकारी गराइसकेपछि टप 5 नन लाइफ इन्सुरेन्स कम्पनीहरूको बारेमा जानकारी गराउनेछौँ। सर्वप्रथम प्राइसको आधारमा अहिले बजारमा सबभन्दा महँगो प्राइस भएको आरबिसिएल रहेछ, जसको मार्केट प्राइस 14,678.65 यसको मार्केट प्राइस रहेछ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको 1822.27 रहेछ, प्रिनको 849.57 रहेछ, एसपिआइएलको 833.92 रहेछ भने एनएलजी 809.26 रहेछ। प्राइसमा सबभन्दा हाइएस्ट प्राइस भएका यी टप 5 कम्पनीहरू पऱ्यो भने सबभन्दा लोएस्ट प्राइस भएको आइजिआई रहेछ 540.38। यो चाहिँ सानीमा जिआइसी इन्सुरेन्सको 560.9, एचइआई हिमालयन एभरेस्ट इन्सुरेन्सको चाहिँ 569.14 रहेछ, अजोडको चाहिँ 596.22 रहेछ भने सालीको 675 भन्दा बढी यसको प्राइस रहेछ। प्राइसमा सबभन्दा कमजोर कम्पनीहरू, कमजोर भन्दा पनि कम प्राइस भएका कम्पनीहरू यी परे भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलमा सबभन्दा हाइएस्ट पेड अप क्यापिटल आइजिआईको रहेछ, जुन कम्पनीको पेड अप क्यापिटल पनि हाई छ र त्यो क्यापिटल अनुसारको व्यापार व्यवसाय पनि विकास विस्तार गर्दै गइराखेको छ भने त्यो कम्पनी एकदमै फन्डामेन्टलमा मजबुत मानिन्छ। जस्तै आइजिआईको 3 अरब 2 करोड 93 लाख 34 हजार भन्दा बढी यसको पेड अप क्यापिटल रहेछ, जबकि बिमा प्राधिकरणको रुल्स अनुसार अहिले नन लाइफ इन्सुरेन्स कम्पनीले 2.5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ। धेरैजसो कम्पनीले पुर्याइ पनि सकेका छन् र कतिपय कम्पनीहरूले अझै पुर्याउन बाँकी छ। दोस्रोमा यो शिखर रहेछ 2 अरब 92 करोड 30 लाख 79 हजार यसको पेड अप क्यापिटल रहेछ। तेस्रोमा एसपिआइएल 2 अरब 80 करोड 65 लाख 49 हजार भन्दा बढी छ। सालीको 2 अरब 62 करोड 26 लाख 38 हजार भन्दा बढी रहेछ। एनएलजीको 2 अरब 50 करोड 26 लाख 57 हजार भन्दा बढी पेड अप क्यापिटल छ। पेड अप क्यापिटल 2.5 अरब पुँजी पुर्याएर बसेका यी पाँचवटा कम्पनी मध्ये आइजिआईको सबभन्दा बढी रहेछ। टप 5 हाई पेड अप क्यापिटल भएका कम्पनी यी देखिए भने एकदमै कम पेड अप क्यापिटल भएको जम्मा 26 करोड 66 लाख 39 हजार भन्दा बढी मात्र पेड अप क्यापिटल भएको आरबिसिएल रहेछ। त्यही भएर यसको मूल्य पनि हाई छ। दोस्रो यो भर्खर आइपिओ जारी गरेको नेपाल माइक्रो इन्सुरेन्सको 75 करोड रहेछ। प्रिनको 1 अरब 44 करोड 14 लाख 88 हजार भन्दा बढी छ। एनआइसिएलको 1 अरब 89 करोड 8 लाख 78 हजार भन्दा बढी पेड अप क्यापिटल छ। त्यसै गरी सानीमा जिआइसीको चाहिँ पेड अप क्यापिटल 2 अरब छ। यी पाँचवटै कम्पनीले अझै पनि 2.5 अरब पुँजी पुर्याउन सकिराखेको अवस्था छैन र सबभन्दा कम पुँजी भएको चाहिँ आरबिसिएल देखियो भन्ने कुरा राखिसकेपछि अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भमा सबभन्दा स्ट्रङ एकदम बलियो चाहिँ 16 अरब 58 करोड 87 लाख 98 हजार भन्दा बढी रिजर्भ बनाउन सफल चाहिँ आरबिसिएल रहेछ। अब यसको रिजर्भ किन बढी भयो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो कम्पनी सुशासनमा एकदमै खतम छ, किनभने त्यसले लामो समयदेखि एजिएम पनि गरेको छैन, अडिट रिपोर्ट प्रकाशन पनि गरेको छैन, लगानीकर्तालाई रिटर्न बाँडिराखेको पनि छैन। त्यसले गर्दाखेरि यसले कमाएको कमाइबाट रिजर्भमा पैसा थुप्रँदै थुप्रँदै जाँदाखेरि यसको चाहिँ रिजर्भ एकदमै स्ट्रङ देखिएको। अब हामीलाई स्ट्रङ रिजर्भ भन्दा पनि त्यो रिजर्भबाट वार्षिक रूपमा रिटर्न दिने कम्पनी राम्रो लाग्छ, किन भन्दा हामीले लगानी गर्ने भनेको रिटर्नको लागि लगानी गर्ने यो फन्डामेन्टलिस्ट कम्पनीमा। अब यसले खालि रिजर्भ मात्रै थुपारेर बस्ने, लगानीकर्तालाई केही बाँड्दै नबाँड्ने हो भने यो कम्पनी राम्रो मान्न सकिन्न। तर फन्डामेन्टल इन्डिकेटरबाट हेर्दाखेरि अब रिजर्भ यसको हाई छ भने एसपिआइएलको 4 अरब 59 करोड 49 लाख 44 हजार भन्दा बढी रहेछ। सालीको सगरमाथा लुम्बिनीको चाहिँ 3 अरब 90 करोड 29 लाख 83 हजार भन्दा बढी छ भने नेको इन्सुरेन्सको 3 अरब 36 करोड 87 लाख 10 हजार भन्दा बढी यसको रिजर्भ छ। शिखर इन्सुरेन्सको 2 अरब 80 करोड 5 लाख 7 हजार भन्दा बढी रिजर्भ छ। टप 5 रिजर्भ हाइएस्ट भएका वास्तविक लगानीकर्तालाई डिभिडेन्ड बाँडेर पनि रिजर्भ मेन्टेन गर्न सफल चाहिँ एसपिआइएल, सालीको निल, एसआइसिएल देखिए भने रिजर्भ बढी भएकोमा यो देखियो, जसले गर्दाखेरि यसको प्राइस पनि हाई छ, रिजर्भ पनि हाई छ, तर डिभिडेन्ड दिँदै दिँदैन। यस दुःखद कुरा यस्तो छ भने अब रिजर्भमा सबभन्दा कमजोर चाहिँ एनएमआइसी देखियो, जम्मा 51,68,000 मात्र यसको रिजर्भ रहेछ। त्यसै गरी यो सानीमा जिआइसीको चाहिँ 1 अरब 16 करोड 63 लाख 31 हजार देखियो। एनआइसिएलको 1 अरब 71 करोड 89 लाख 7 हजार भन्दा बढी छ। अजोडी इन्सुरेन्स 1 अरब 88 करोड 14 लाख 63 हजार, प्रिमको 1 अरब 93 करोड 89 लाख 3 हजार भन्दा बढी रिजर्भ छ। रिजर्भमा कमजोर टप 5 कम्पनीहरू यी देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको इन्सुरेन्स फन्ड हो। इन्सुरेन्स फन्ड सबभन्दा बढी बनाएर बस्न सफल चाहिँ यो सगरमाथा लुम्बिनी इन्सुरेन्स, जसको 8 अरब 17 करोड 18 लाख 40 हजार भन्दा बढी यसको इन्सुरेन्स फन्ड रहेछ। जुन कम्पनीको इन्सुरेन्स फन्ड मजबुत हुन्छ त्यो कम्पनी फन्डामेन्टल रूपमा स्ट्रङ मानिन्छ। एसपिआइएल 7 अरब 40 करोड 22 लाख 83 हजार भन्दा बढी छ। शिखरको 6 अरब 78 करोड 70 लाख 88 हजार भन्दा बढी छ। त्यसै गरी यो सानीमा जिआइसीको 4 अरब 80 करोड 85 लाख 17 हजार भन्दा बढी छ भने आइजिआईको 4 अरब 64 करोड 71 लाख 17 हजार भन्दा बढी इन्सुरेन्स फन्ड छ। इन्सुरेन्स फन्डमा टप 5 भित्र यी पाँचवटा कम्पनी पऱ्यो भने इन्सुरेन्स फन्ड कमजोर हुनेमा पनि एनएमआइसी नै रहेछ। जम्मा यसको कति देखियो भन्दाखेरि 18 करोड 27 लाख 24 हजार देखियो। अजोडको 2 अरब 42 करोड 75 लाख 29 हजार, प्रिमको चाहिँ 2 अरब 57 करोड 1 लाख 66 हजार, एनआइसिएलको 2 अरब 75 करोड 82 लाख 6 हजार र आरबिसिएल जसको रिजर्भ 1 नम्बरमा थियो तर इन्सुरेन्स फन्डमा सबभन्दा कमजोर कम्पनीको रूपमा यो देखियो। जम्मा यसको 3 अरब 21 करोड 9 लाख 8 हजार सबभन्दा कमजोर एनएमआइसी, टप 5 कमजोरभित्र आरबिसिएल पर्यो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा बढी खुद नाफा अर्जन गर्न सफल यो थर्ड क्वार्टरमा सिद्धार्थ प्रिमियम देखियो, जसको चाहिँ 45 करोड 36 लाख 4 हजार भन्दा बढी यसको खुद नाफा छ। आरबिसिएलको 39 करोड 56 लाख 63 हजार भन्दा बढी छ। नेको इन्सुरेन्स 36 करोड 93 लाख 28 हजार भन्दा बढी छ। शिखरको 35 करोड 70 लाख 54 हजार भन्दा बढी छ भने हिमालयन एभरेस्ट इन्सुरेन्सको 33 करोड 23 लाख 79 80 हजार भन्दा बढी यसको नेट प्रफिट रहेछ। नेट प्रफिटमा सबभन्दा बढी नेट प्रफिट गर्नेमा एसपिआइएल देखियो भने टप 5 हाइएस्ट नेट प्रफिट भएका यी पाँचवटा कम्पनी पऱ्यो भने टप लुजरमा चाहिँ टप विकमा चाहिँ एनएमआइसी जम्मा यसको 4,81,000 मात्र यसको नेट प्रफिट देखियो। अजोडी इन्सुरेन्स यसको जम्मा 11 करोड 61 लाख 32 हजार देखियो। एनएलजी 12 करोड 33 लाख 42 हजार, एनआइसिएल 17 करोड 84 लाख 50 हजार र प्रिन चाहिँ 20 करोड 2 लाख 88 हजार नेट प्रफिटमा कमाउन आर्जन गर्न सफल भएका कम्पनीहरू, कम नेट प्रफिट गर्ने कम्पनीहरूको सूचीमा यी कम्पनी पऱ्यो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो। अब अर्निङ पर सेयरमा पनि आरबिसिएल नै अगाडि छ, 197.85 छ, जबकि हामीले 20 भन्दा माथि इपिएस भएको कम्पनी राम्रो हुन्छ भनेर पढ्ने गर्छौँ। अब यसले रिजर्भ थुपारेर बस्ने, लगानीकर्तालाई रिटर्नै नदिने हो भने यसको इपिएस हाई हुनु स्वाभाविक हो। लगानीकर्तालाई रिटर्न दिँदै गर्दाखेरि पनि इपिएस मेन्टेन गरेको कम्पनी राम्रो मानिन्छ। यस मानेबाट सबभन्दा राम्रो चाहिँ नेको इन्सुरेन्स देखियो, 20 भन्दा माथि छ, 24.47 छ यसको इपिएस। एसपिआइएलको 11.55 छ। यी तिनवटा कम्पनीको 20 भन्दा माथि इपिएस छ भने प्रिनको 18.52 रहेछ, हिमालयन एभरेस्टको 17.72 रहेछ। इपिएसमा टप 5 कम्पनी परे भने इपिएसमा एकदमै कमजोर कम्पनी एनएमआइसी, एनएलजी, अजोड, आइजिआई, एनआइसिएल लगायतका कम्पनी परे जसको इपिएस चाहिँ 15 भन्दा पनि बेलो छ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको यो पिई रेसियो हो। पिई रेसियोबाट सबभन्दा सस्तो कम्पनी अहिले नेको इन्सुरेन्स रहेछ जसको चाहिँ 29 छ पिई रेसियो। हामीले थ्योरीमा 20 भन्दा तल भएको राम्रो भनेर पढ्छौँ, यहाँ कुनै पनि कम्पनीको 20 भन्दा तल पिई छैन, तर यी कम्पनीहरूमध्ये सबभन्दा सस्तो अहिले बजारमा नेको इन्सुरेन्स देखियो। एचइआई 32.12, एसजिआइसी 36.05, एसपिआइएल 38.7 र प्रिन चाहिँ 45.87। टप 5 यो पी रेसियोबाट अन्डर भ्यालु कम्पनी देखियो भने एकदमै महँगो, ओभर भ्यालुड, एकदमै सट्टेबाज भएको कम्पनीमा एनएमआइसी देखियो जसको 22,778.38 यसको पिई छ। यो भनेको एकदमै कर्नरिङ गरेर यो कम्पनीको सेयर यहाँ पुर्याइयो भन्ने बुझ्न सकिन्छ। एनएलजी 123.36 यो पनि ओभर भ्यालुडमा छ, अजोड पनि ओभर भ्यालुडमा छ 80.9, आरबिसिएल पनि ओभर भ्यालुडमा छ र एनआइसिएल पनि ओभर भ्यालुडमा छ। पी रेसियोबाट यी कम्पनीहरू एकदमै स्ट्रङ ओभर भ्यालुमा छन् भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि अब अर्को एउटा इन्डिकेटर प्राइस बुक भ्यालु रेसियोबाट हेर्दाखेरि सबभन्दा महँगो अहिले एनएमआइसी देखियो, ओभर भ्यालुड छ 18.1 छ, एनएलजी 4.49 छ, एनआइसिएल 4.13 छ, एसआइसिएल 3.83 छ, प्रिन्ट चाहिँ 3.62 छ। यो इन्डिकेटरबाट below 3 price book value ratio भएको कम्पनी अन्डर भ्यालु मानिन्छ भने सस्तोमा प्राइस बुक भ्यालु रेसियोबाट आरबिसिएल देखियो 2.32 छ, 3 बिलो छ। नेको इन्सुरेन्स देखियो 2.65, यो पनि अन्डर भ्यालुमा छ। यता यो पी रेसियोबाट पनि अन्डर भ्यालुमा थियो। सालीको अन्डर भ्यालुमा 2.71, एचइआई 2.83 र आइजिआई 2.95। यी टप 5 कम्पनीहरू जो प्राइस बुक भ्यालु रेसियोबाट बिलो 3मा पर्न सफल भएका अन्डर भ्यालु कम्पनी देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको आरओई हो, रिटर्न अन इक्विटी। सबभन्दा बढी यो सानीमा जिआइसीको 9.84 रहेछ, नेको इन्सुरेन्स 9.15 रहेछ, हिमालयन एभरेस्ट इन्सुरेन्सको 8.8 रहेछ, एसआइसिएलको 8.32 रहेछ र एसपिआइएलको 8.7 रहेछ। कुनैको पनि आरओई 10 भन्दा माथि रहन्छ। सबभन्दा बढी भएको चाहिँ एसजिआइसी र नेको पऱ्यो भने आरओई एकदमै कमजोर हुनेमा पनि एनएमआइसी रहेछ, आरबिसिएल रहेछ, एनएलजी रहेछ, अजोड रहेछ, सालीको रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुमा सबभन्दा स्ट्रङ आरबिसिएल नै देखिन्छ, 6321 छ, जबकि 200 भन्दा माथि बुक भ्यालु भएको ज्यादै राम्रो हुन्छ भनेर हामीले पढ्ने गर्छौँ। नेको इन्सुरेन्स 267.4 रहेछ, एसपिआइएल 263.72 रहेछ, सालीको 248.82 रहेछ र प्रिमको चाहिँ 234.51 बुक भ्यालु। सबैको यी पाँचवटै कम्पनीको बुक भ्यालु 200 भन्दा माथि रहेछ भने अब बुक भ्यालु कमजोर हुनेमा 100 हुनेमा चाहिँ एनएमआइसी रहेछ, त्यसै गरी एसजिआइसी 158.32, एनएलजी 180.32, आइजिआई 185.3 र जोडी इन्सुरेन्स 189.59 रहेछ। यसरी हामीले यी तेह्रवटा कम्पनीको वित्तीय सूचाङ्कलाई केलाउँदा सबभन्दा फन्डामेन्टल रूपमा तर लगानीकर्तालाई बाँड्दै नबाँड्ने, डिभिडेन्ड दिँदै नदिने कम्पनी सबभन्दा बलियो देखियो आरबिसिएल, किन भन्दा त्यसको इपिएस पनि एकदमै हाई छ। त्यस पछाडि लगानीकर्तालाई राइट पनि दिएको, भर्खरै बोनस पनि वितरण गरेको कम्पनी नेको इन्सुरेन्स दोस्रो नम्बरमा हामीले फन्डामेन्टलिस्ट कम्पनीमा राख्न चाह्यौँ भने तेस्रोमा हामीले सिद्धार्थ प्रिमियम इन्सुरेन्स कम्पनीलाई राख्न चाह्यौँ। यो पनि धेरै इन्डिकेटरमा आफूलाई अब्बल र सबल प्रस्तुत गर्न सफल भएको छ। इन्सुरेन्स फन्डमा पनि यो कम्पनी राम्रो परेको थियो। त्यसै गरी हामीले चौथोमा सालीको राख्यौँ र पाँचौँमा चाहिँ हामीले शिखर इन्सुरेन्स कम्पनीलाई राख्यौँ भने अलिक कमजोर कम्पनीमा हामीले एनएमआइसीलाई एक नम्बरमा राख्यौँ, अजोडलाई राख्यौँ। त्यसै गरी यो एनआइसिएल, प्रिन लगायतका कम्पनीहरू अलिक कमजोर कम्पनीको रूपमा फन्डामेन्टल रूपमा देखिए भन्ने कुरा यो डेटा एनालाइटिक्सको यो फन्डामेन्टल एनालाइसिस गरिसकेपछि तपाईँहरूले पनि यस्ता प्रकारले कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्न खोज्दै हुनुहुन्छ, डेटा एनालाइटिक्सलाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ, मेरो लगानीका अरू एआई चार्ट, न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला, हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो सेक्टरको प्राइस एक्सनबाट विश्लेषण गर्दा अहिले यो सेक्टर चाहिँ डाउन ट्रेन्डमा रहेछ।
यसको चाहिँ अबको स्ट्रङ सपोर्ट भनेको 11,910 देखि 12,230 तिर यसको सपोर्ट छ। किन भन्दा यहाँ पनि यही सपोर्टबाट उठेको रहेछ, यहाँ पनि यही सपोर्टबाट, यहाँ पनि यही सपोर्ट, यहाँ पनि यही सपोर्टबाट उठेको रहेछ र यतादेखिको यो रेसिस्टेन्ट जोन पनि रहेछ। त्यो जोनमा अहिले स्ट्रङ सपोर्ट जोन बनाउँदै गरेको अवस्था देखिन्छ। र अन्तिम दिन यो सेक्टरको चाहिँ स्पिनिङ टप प्रकृतिको क्यान्डल, स्पिनिङ भन्दा पनि लङ लेग डोजी प्रकृतिको क्यान्डल फर्मेसन भएको रहेछ र त्यो दिन चाहिँ जम्मा 32.75 अङ्कले घटेर यो चाहिँ तलबाट आएको यो जुन ट्रेन लाइन छ यताबाट यो यतादेखि यो लो, त्यस पछाडि यो लोलाई आधार मानेर खिचेको ट्रेन लाइनमा यहाँ सपोर्ट लिएर उठेको रहेछ। अझ अहिले पनि यही ट्रेन लाइनमा, यो सपोर्टको ट्रेन लाइनमा पक्कै पनि सपोर्ट लिएर उठ्छ होला भन्ने आशा गर्न सकिन्छ। यो हाई र यो हाईलाई आधार मानेर खिचिएको, यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन लाइनलाई जोड्दाखेरि एउटा चाहिँ प्याटर्न, ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ। त्यो पनि एसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ। अब यो प्याटर्नभन्दा तल ब्रेकडाउन गर्यो भने अब यो एकदम स्ट्रङ सपोर्ट जोनै छ यतातिर। त्यस पछाडि यसको यात्रा माथि गयो, 0.382लाई ब्रेकआउट गर्यो, यो माथिबाट खसेको जुन रेसिस्टेन्टको ट्रेन लाइन छ यसलाई ब्रेकआउट गर्यो भने यो सेक्टरको यात्रा चाहिँ कहाँसम्म पुग्न सक्छ भन्नुहुन्छ भने यसको एकदम स्ट्रङ रेसिस्टेन्ट भनेको यतातिर छ। अब त्यस पछाडिको यसको रेसिस्टेन्ट भनेको यतातिर देखिन्छ। कतातिर देखिन्छ भन्नुहुन्छ भने 13,395 देखि 13,735 को एरियामा यहाँ पनि रेसिस्टेन्ट लिएको रहेछ, यहाँ पनि रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, धेरै पटक रेसिस्टेन्ट लिएको यो एरिया यहाँबाट माथि उठेर जाँदाखेरि न लाइफ इन्सुरेन्स सेक्टरको रेसिस्टेन्ट 1 हुन्छ भने रेसिस्टेन्ट 2 चाहिँ 14,490 देखि 14,885 को एरियामा, यसभन्दा अगाडिको हाईको एरियामा यसको रेसिस्टेन्ट 2 हुन्छ र सपोर्ट, स्ट्रङ सपोर्ट S1 भनेको अहिलेको लागि यही हुन्छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट, यसको ट्रायङ्गल प्याटर्नबाट, त्यस्तै गरी फिबोनाचीको रेसिस्टेन्ट पोइन्ट 0.236लाई ब्रेकआउट गर्नु पर्यो। 0.382मा खसे जोडिएर ठोकिएर खसेको रहेछ। अब स्ट्रङ पोइन्ट भनेको 0.618मा छ, यसलाई ब्रेकआउट गरेपछि बल्ल यसको यात्रा माथिको हुनसक्छ भन्ने कुरा मैले यो फिबोनाचीबाट पनि जानकारी गराउन चाहेँ भने भोल्युमबाट हेर्दाखेरि सेलिङको भोल्युम छ तर आक्रामक सेलिङको भोल्युम छैन। यो सेक्टरमा चाहिँ अहिले खेलाडीहरू, अपरेटरहरू छैनन् भन्ने कुरा बुझ्न सकिन्छ। पिभोटको बेस लाइनमा पक्कै पनि क्यान्डलले सपोर्ट लिएर उठ्छ भन्ने आशा गरौँ। ठ्याक्कै त्यहीँनिर यो अन्तिम दिनको क्यान्डल बनेको रहेछ। पिभोट चाहिँ 12,328मा छ, 12,411मा क्लोजिङ दिएको छ भने सुपर ट्रेनबाट अहिले चाहिँ बाई सिग्नल दिएको छैन। अब सुपर ट्रेनको लाइन तल र क्यान्डल माथि जान सुरु गरेपछि बल्ल बाई सिग्नल दिन्छ भन्ने कुरा राख्न चाहन्छु। चुकुलको सपोर्ट पनि 12,205 देखि 12,213 तिर छ भने रेसिस्टेन्ट यसले चाहिँ 12,839 देखि 13,010 तिर यतातिरको यो एरियालाई रेसिस्टेन्ट बनाएको छ। र यताबाट हाइलोबाट हेर्दाखेरि यसको अवस्था higher high higher low higher high higher low बनाएर माथि गएको रहेछ। अब फेरि हायर लो बनाएर अब माथि गयो भने यसको चाहिँ यात्रा आगामी दिनमा अप ट्रेन्ड हुन सक्छ। अब जुन एउटा आतङ्क बजेटमा ट्याक्स बढाइँदैछ भनेर मचाइएको थियो त्यो आतङ्क पनि समाप्त भएको छ। बजेट पनि सेयर बजार मैत्री नै आएको छ, तर बजेटमा अझै पनि हामीले तिर्ने जुन दैनिक कारोबार गर्दा तिर्ने कर नै अन्तिम कर हो भनेर अझै बजेट चाहिँ मौन बसेको हुनाले लगानीकर्ता अलिकति अन्यलग्रस्त भएको अवस्था देखिन्छ। तर यसभन्दा अगाडि त्यो करको विषयमा आन्दोलन भएर यो चाहिँ राजस्व विभागसँग एउटा सम्झौता भएर त्यो कर नै अन्तिम कर हो भनेर भनिसकेको अवस्था पनि छ। अब बजेटमा त्यो बोल्नु पर्ने थियो कि थिएन त्यो आगामी दिनमा बजेटको निर्देशिका आएपछि मात्रै हामीलाई जानकारी हुन सक्छ। अब भोलि बजार बन्द छ, अब सोमबारबाट खोल्ने बजारमा सबै सेक्टरले एउटा माहौल समात्न सक्छन्, किन भन्दा मौद्रिक नीतिको समीक्षा पनि पोजिटिभ आयो, बजेट पनि पोजिटिभ आयो, सेयर बजार मैत्री आयो, सेयर बजार अनुकूल आयो। त्यसकारण अब बजारको यात्रा आगामी दिनमा माथि जान सक्छ र यो सेक्टरको यात्रा पनि माथि नै जान सक्ने सम्भावना छ भन्ने कुरा यसको टेक्निकलबाट जानकारी गराइसकेपछि गत हप्ता यो सेक्टर अन्तर्गत रहेका कम्पनीहरूमा सबभन्दा बढी एनएलजी 55ले उठाएको रहेछ, एनएमआइसी 94, एनएमआइसी 55, एसपिएल 77, एनएलजी 28, एचइआई 33, एनएमआइसी 41, एनएमआइसी 16, एसपिएल 43 एकुमुलेसन भएका रहेछन् भने शिखर इन्सुरेन्स 58ले बेचेको रहेछ, एसपिएल 34ले, एनएमआइसी 58, एनएलजी, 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 एसपिएल, अजोड, एसपिएल यिनमा बढी खेलाडी रहेछन् भन्ने कुरा बुझ्न सकिन्छ, किनभने यिनैको बढी चाहिँ बाई र सेल भइराखेको छ। र सबभन्दा कमजोर कम्पनी फन्डामेन्टल रूपमा एनएमआइसी, एनएलजी लगायतका कम्पनीहरूमा बढी एकुमुलेसन भएको जस्तो अवस्था देखिन्छ भने अरू फन्डामेन्टलिस्ट कम्पनीमा एसपीआईएल अलिकति बढी कारोबार भएको अवस्था देखिन्छ। यो चुकुलको यो फिचरबाट तपाईलाई एकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा जानकारी गराइसकेपछि चुकुललाई सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा तपाईले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी नेको इन्सुरेन्स कम्पनीलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा यो कम्पनीको पनि अहिले एउटा सपोर्ट जोन रहेछ, एकदमै स्ट्रङ सपोर्ट 702 माथि र तल 690 को एरियामा एकदमै स्ट्रङ सपोर्ट छ। किन भन्दा यतातिरको रेसिस्टेन्स, यताको सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट र यहाँनिर धेरै समय यहीँ सपोर्ट लिएर फर्केको रहेछ। र अहिले लास्ट दिन चाहिँ मजाको ड्रागन फ्लाई डोजी क्यान्डल, अङ्ग्रेजी टी आकारको क्यान्डल फर्मेसन गरेर यसले चाहिँ क्लोजिङ दिएको छ। यो क्यान्डलको अर्थ अब रिभर्स हुन सक्छ भन्ने कुरा हो र यसले हायर लो बनाउँदै अब यहाँबाट पनि हायर लो बनाएर माथितिर गयो भने यसले चाहिँ पहिला यो रेसिस्टेन्स 728 देखि 737 को लेभललाई तोड्नुपर्ने हुन्छ। यतातिरको यो resistance zone, resistance, resistance, support, resistance, सपोर्टको area छ, त्यो एरियालाई तोड्न सफल भयो भने नेको इन्सुरेन्सको यात्रा 765 देखि 780 को हुन सक्छ। त्यस पछाडि यसको यात्रा 800 सम्मको हुन सक्ने अवस्था देखिन्छ र भर्खर यसले बोनस सेयर पनि वितरण गरेको छ 7%, त्यस्तै गरी 25% राइट सेयर पनि दिएको थियो र यसले 2.5 अरब पुँजी पुर्याएर बसिसकेको छ र यो कम्पनी फन्डामेन्टल रूपमा पनि राम्रो देखिएको छ। त्यसकारण यसको आगामी यात्रा अगाडि नै होला, पछाडि भन्दा पनि माथि नै होला भन्ने आशा गर्न सकिन्छ। र पछाडि फर्क्यो भने स्ट्रङ सपोर्ट भनेको 690 देखि 702 को एरियामा छ। यो हाई र यो हाईलाई आधार मानेर खिचिएको ठ्याक्कै यो 0.382 तिर एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि रहेछ र अर्को चाहिँ यो 0.5 फिबोनाचीको यो एउटा रेसिस्टेन्ट पोइन्ट छ अनि 0.618 हुँदै यसको यात्रा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा जानकारी गराउन चाह्यो भने भोल्युमबाट अलि सेलिङको भोल्युम छ अन्तिम दिन। यता पिभोटको बेसलाइन त्यही सपोर्ट जोनमा पर्दो रहेछ 697 तिर, त्यसकारण त्यो एरिया भन्दा यो पक्कै पनि तल जान्न र यसको R1 भन्दा अहिले R1 मै सपोर्ट दिन खोजेको छ, R2 चाहिँ रेसिस्टेन्ट जोनमा पर्दो रहेछ भन्ने कुरा यो पिभोटबाट जानकारी गराउन चाह्यो भने सुपर ट्रेनले यता नै बाई सिग्नल दिएको रहेछ, जुन बाई अहिलेसम्म भ्यालिडै छ, इन्भ्यालिड भइसकेको छैन भन्ने कुरा पनि राख्न चाहन्छु भने यता चाहिँ यो कम्पनीको अवस्था एकदमै अहिले बाई जोनमा, डिमान्ड जोनमा आइसकेको छ। Dragon fly doji candle formation गरेको छ। अब सोमबारको क्यान्डल हेरेर तपाईले नलाइफको एउटा फन्डामेन्टलिस्ट कम्पनीमा मिड टर्म लङ टर्म लगानी गर्छु भन्ने विचार गर्दै हुनुहुन्छ भने यहाँ तपाईले बाई सिग्नल दिएपछि बाई गर्न सक्नुहुन्छ। र यस्ता कुराहरू बुझेर सिकेर अरूका कुरा मात्र सुनेर भन्दा पनि आफैले अध्ययन अनुसन्धान गरेर सेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ, अलिकति आफै एक्सपर्ट हुन खोज्दै हुनुहुन्छ भने यस्ता विभिन्न पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। यो नेपाली पैसाको स्मार्ट चार्ट, स्मार्ट वेल्थ भन्ने प्रोडक्ट सब्सक्राइब गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ। र एआई चार्ट सब्सक्राइब गरेर support, resistance, buy, sell, stop loss, risk reward ratio, buy सेलमा परेका कम्पनीहरू सब जानकारी गराउन लिएर यो सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यो चार्ट तपाईँले सब्सक्राइब गर्दा हाम्रो कोड प्रयोग गर्नुभयो भने 50% बम्पर छुट अहिले पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको यो नलाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतको यो भिडियो फन्डामेन्टल टेक्निकल अनि त्यो सेक्टर अन्तर्गतको नेको इन्सुरेन्स कम्पनीको टेक्निकल एनालाइसिससँग सम्बन्धित यो भिडियो हेरिसकेपछि तपाईलाई यो भिडियोबाट के ज्ञान आर्जन भयो, के फाइदा भयो, नलाइफ इन्सुरेन्स कम्पनीमा कुन कुन कम्पनीहरू मजबुत रहेछन्, कुन कुन कम्पनी वित्तीय सूचकमा कमजोर रहेछन् र टेक्निकल अवस्थाबाट अहिले यो सेक्टर र नेको इन्सुरेन्सको अवस्था के रहेछ भन्ने कुरा पक्कै पनि ज्ञान तपाईले लिन सक्नुहुनेछ भन्ने आशा गर्दै तपाईलाई यो ज्ञान आर्जन भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन सेक्टर कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरुको सब्सक्राइबले हामीलाई अझ मोटिभेसन गर्नेछ र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ हामीले लिङ्क राखिदिएका छौँ। यता आउनुहोस्, फलोअप गर्नुहोस्, मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि सेयरका कुराहरू पनि गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।